तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन?
जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आएको नेतालाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, राजीनामा गराउन सक्दैन, निकाल्न सक्दैन, अनि उसले भनेर म राजीनामा दिने?
प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्की दिँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिकमान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। यो के हो? यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो वा बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो?
डिल गरेको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म, हेक्का रहोस्।
सहकारी पीडित हजारौँ मानिसहरू आज रोइरहेका छन्। यो करोडौँमा होइन, अरबौँमा लुट मचाइएको छ। ठुला ठुला पदमा बस्नेहरूले जनताको सञ्चयमाथि मन परी गरेर अरबौँ रुपियाँको अपचलन गरेका छन्। गृहमन्त्रीको बारेमा कुरा उठेको छ, रवि लामिछानेजीको बारेमा छानबिनको कुरा उठेको छ। उहाँलाई मैले यहाँबाट उहाँ दोषी हुनुहुन्छ, उहाँलाई अहिले जेल पठाऊ भनेको होइन, तर यत्रो ठुलो पदमा बसेको व्यक्तिको बारेमा कैयौँ कुराहरू तथ्यसङ्गत किसिमले आइसकेपछि छानबिन गर्नुपर्छ कि पर्दैन? मैले आज एउटा कुरा सुने, एउटा कुनै नागरिकले, स्नातकोत्तर अध्ययन गर्ने नागरिकले गृहमन्त्रीजीको बारेमा सहकारी सम्बन्धी यत्रो गम्भीर कुरा उठिसकेपछि यसको छानबिन गर्नुपर्छ भनेर कसैले सामाजिक सञ्जालमा लेखेको कुरालाई उनले फेरि त्यसलाई अरू अरू साथीहरूलाई पठाएकोमा प्रहरीले बोलाएर साइबर ब्युरोमा धम्की दिँदाखेरि निजले त्यही साइबर ब्युरोको कार्यालय अगाडि बिकमान गरेको भन्ने कुरा समाचार आइरहेछ, उनीहरूले अस्पतालमा छन् भन्ने छ। यो के हो? यो लोकतन्त्र हो कि? अनि हिजो रवि लामिछानेजी जति बेला संसदमा हुनुहुन्थ्यो वा बाहिर उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, उहाँ के बोल्नुहुन्थ्यो? अनि आज गृहमन्त्री भएर कसैलाई धम्की दिएर बिख खानुपर्ने स्थितिमा पुर्याउने भनेको योभन्दा निन्दनीय कुरा के हुनसक्छ? लोकतन्त्रमा संविधानले सबैलाई बोल्ने अधिकार दिएको छैन? यदि कोही व्यक्ति निर्दोष छ भने निजले निष्पक्ष छानबिनबाट निर्दोष साबित हुनु पर्यो, प्रमाणित हुनु पर्यो। अहिले हामी संसदीय पुँजीवादी प्रणालीमा छौँ। मूलत रूपमा संसदीय पुँजीवादी प्रणाली भएका देशहरूमा हेर्नुहोस् त, त्यहाँ कुनै प्रधानमन्त्री, कुनै राष्ट्रपति, मन्त्रीको बारेमा गम्भीर प्रश्न उठ्यो भने निजले तुरन्तै ल त्यसो भए छानबिन गर भनेर मार्ग प्रशस्त गरिदिन्छ। अनि यहाँ मार्ग प्रशस्त गर्नु त कता कता, प्रधानमन्त्रीले मन्त्रीलाई निर्दोष छ, के प्रधानमन्त्री अनुसन्धान अधिकृत हो के हो? अनि कुनै व्यक्ति के हुकुमी तन्त्र हो? कुनै व्यक्ति हो निर्दोष हो भन्ने, अनि रिस उठेको मान्छेलाई निर्दोषलाई दोषी हो भन्ने करार गर्ने, यो कानुनी शासनको ठाडो उल्लङ्घन हो, उपहास हो।
ए मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने? काङ्ग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आएको नेतालाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन, राजीनामा गराउन सक्दैन, निकाल्न सक्दैन, अनि उसले भनेर म राजीनामा दिने? मेरो पार्टीमा त इतिहास छ, प्रमाणित भएको पनि होइन। त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेपछि डिल गरेको 72 घण्टामा कारवाही गर्ने पार्टीको सभापति हुँ म, हेक्का रहोस्। म भ्रष्टहरूलाई वरपर लिएर बसेर फ्रन्ट रोमा झन्डा हल्लाउँदै अख्तियारमा बयान लिएर गएका मान्छेहरूलाई लिपा लिएर हिँडेको पार्टीको सभापति होइन, हेक्का रहोस्। प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गराए, उनीहरूले आफ्नो सरकार थियो, प्रहरीलाई अनुसन्धान गराए, उनीहरूलाई सहकारी पीडितहरूको पीर थिएन, सहकारी पीडितहरूको पैसा फिर्ता गराउनु पर्ने उनीहरूको उद्देश्य थिएन, उनीहरूलाई त रवि लामिछानेलाई गलत देखाउनु थियो, रासोपालाई घेर्नु थियो, त्यसकारणले उनीहरूले के पनि काम गरेनन्। हामीले प्रतिवेदन बनायौँ, अहिलेसम्म भएका गलत क्रियाकलापहरू के के भए, कसका कारणले आज सहकारीहरू बदनाम भए, आज कसका कारणले यतिका मान्छेको लगानी डुब्यो, गरिब नेपालीको पैसा कहाँ डुब्यो, त्यसको समाधानको उपाय के हो भनेर समाधानको उपाय खोज्न हामी गयौँ र प्रधानमन्त्रीलाई हामीले समाधानका उपाय हस्तान्तरण समेत गर्यौँ। म त्यसको व्याख्या गर्न चाहन्न। हामी तयार थियौँ, छौँ।